सालो केटो आउन साथै नाफाबाट घाटा भयो भनेर भन्छन्। लोड सेडिङ कहाँ सुरु भयो र?
हो, नेपालमा अहिले 6 घण्टा लोड सेडिङ भएको छ, बत्ती गएको छ। तपाईँलाई यो कुरा विश्वास लाग्दैन भने अर्को अचम्म लाग्दो कुरा त के छ भने नेपाल विद्युत प्राधिकरणले नेपाल सरकारसँग 10 अर्ब ऋण लिएको छ, जुन कुलमान घिसिङ हुँदाखेरि 44 अर्ब फाइदामा थियो। उहाँ हट्ने बित्तिकै अहिले हितेन्द्र देव शाक्यको निर्देशनमा अर्थात् उहाँको कार्यकारी प्रमुखको भूमिकामा भइरहँदा 10 अर्ब ऋण लिएका छन्। अब 44 अर्ब त उद्योगहरूबाट उठाउन बाँकी छ, तैपनि रवि लामिछानेको गृह जिल्ला चितवनमा लाइन काटिरहेको छ। लोड सेडिङको सेड्युल नै आएको छ। जसरी दुई तिहाईको बहुमतको सरकारले कुलमान घिसिङलाई हटाएको थियो, त्यसै गरी आज दुई तिहाईको बहुमतको सरकारले लोड सेडिङ गराएको हुनसक्छ। किनभने नेपालमा बिजुली अलरेडी आइरहेको छ इन्डियाबाट र नेपालमा पनि उत्पादन भइरहेको छ। यो पानीको बहाव कम हुने बित्तिकै एकैछिन लोड सेडिङ 6-6 घन्टा गर्नुपर्ने अवस्था चाहिँ होइन। मन्त्रीहरू एसीमा बस्छन् र पानी तान्ने मोटरले गर्दा लोड सेडिङ भयो भनिरहेका छन्। ऊर्जा मन्त्रालयका दीपक खड्काले त नेपालमा लोड सेडिङ भएकै छैन भने त्यसो भए हिजो बेलुका यो लोड सेडिङ हुन्छ भनेर 6-6 घन्टाको यो टेबल किन निकालेको? लोड सेडिङको टाइम टेबल निकाल्नुपर्ने जरुरी के थियो त? 8 वर्ष लगातार कुलमान घिसिङ कार्यकारी प्रमुख भइरहँदा देशमा पनि गर्मी थियो, देशमा पनि यस्तै अवस्था थियो। तर आज हितेन्द्र देव शाक्य आउने बित्तिकै के लोड सेडिङ गर्नै पर्ने हो त? हो, कुलमान घिसिङ हुँदाखेरि नेपाल विद्युत प्राधिकरण 44 अर्ब फाइदामै थियो, नाफामै थियो। तर अहिले हितेन्द्र देव शाक्य आइसकेपछि नेपाल सरकारबाट 10 अर्ब ऋण लिएकै छ, लिएकै हो। अझै पनि यिनीहरूले भारतबाट बिजुली सस्तोमा ल्याउँछन् र नेपालमा महँगोमा बेच्छन्। त्यसो भए घाटा हुने त चान्सै छैन विद्युत प्राधिकरणमा, फाइदै फाइदा छ। जहाँ हो करप्सन, त्यही पनि रवि लामिछानेकै निर्वाचन क्षेत्रबाट उहाँकै गृह जिल्लामा लाइन काट्नुपर्ने कारण के त? आज चितवनका जनताले 6-6 घन्टा लोड सेडिङ खेपिरहेका छन्, उहाँको घरमा बत्ती बलिरहेको छैन। तर मन्त्रीज्यूहरूको क्याबिनमा एसी चलिरहेको छ, साधारण जनता किसानको खेतमा एउटा सिँचाइको लागि मोटर चलिरहेको छैन। ऊर्जा मन्त्रीले त के भन्छन् थाहा छ? लोड सेडिङ भएकै छैन अरे। यो पनि पत्याउनु पर्ने हामीले। जस्तै हितेन्द्र देव शाक्यकै कुरा गरौँ, उहाँ नेपालकै नम्बर 1 इन्जिनियर हो। इन्जिनियर भएर कस्तो काम गर्नुभयो आम जनताले देखिरहेका छन्। त्यति मात्रै होइन, सुदूरपश्चिमका तराईका जिल्ला कैलाली र कञ्चनपुरमा दैनिक 1-2 घन्टा लोड सेडिङ भइरहेको छ। यसको कारण के त? यो उद्योगलाई पनि देऊ तर आम जनतालाई पनि देऊ। विद्युतको लाइन टोटल छ तर आम जनतालाई दुःख दिने काम नगर। बाँकी चाहिँ अर्को भिडियोमा खुलाउँदै जाउँला। अहिलेलाई भिडियोमा यति नै। हस्त, धन्यवाद।